Hello everyone, good morning, शुभ बिहानी। र तपाईहरुको साथमा रहेको छु विपना श्रेष्ठ र फेरि नेक्स्ट भिडियो लिएर आएको छु। होप तपाईहरु सबैजनाले रुचाएर अन्तिमसम्म हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने आशा छ। आज रहेको छ साउन 1 गते। हामी नेपाल तथा नेपालमा बस्नुभएकोहरू सबैको लागि याद पक्कै पनि हुन्छ। आज साउन 1 गते सङ्क्रान्ति भनिन्छ र देश तथा विदेशमा बस्नुभएका दिदीबहिनी, आमा बुवा, आफन्तजन, इष्टमित्र, प्रिय साथीहरू सबैजनालाई आज सङ्क्रान्तिको शुभकामना भन्दै चाहन्छु। भिडियो पक्कै पनि मेरो अन्तिमसम्म हेरेर रुचाइदिनुहुन्छ र लाइक, सेयर र सब्सक्राइब गरी मलाई धेरै साथ दिनुहुनेछ। मलाई एकदमै साथको आवश्यकता हुनाले तपाईँहरू सबैमध्ये मेरो भिडियो हेर्नेहरूलाई म एकदमै साथको अपेक्षा गर्दछु र सबैजनालाई न्यानो माया टक्राउँदै आज सङ्क्रान्ति 1 गते, साउन 1 गतेको सबैजनालाई शुभकामना। मेरो भिडियो हेर्दै गर्दा सबैजनाले यो कहाँ हो भन्ने चिनिसक्नुभयो होला। चिन्नु भएको छैन भने यो चाँदबारीको हाम्रो आफ्नै निवास नजिकैको यो मन्दिर रहेको छ। जाने बित्तिकै गणेशको पूजा गर्ने, त्यसपछि हाम्रो एका साइडमा हाम्रो शिवजीको आफै उत्पन्न भएको मूर्ति पत्थर छ भने जुन मैले तपाईँहरूलाई यो भिडियोमा पनि देखाउने छु। र मेरो पूजा सकिसकेपछि म यतातिर दर्शन गर्न, पूजा गर्न लागेँ। हामी यो गेटभित्र चाहिँ जान पाउँदैनौँ, यहीँबाट हामीले पूजा गर्नुपर्ने हुन्छ। र हामीले हनुमानको पूजा गरिसकेपछि यता साइडमा यो जुन तपाईँले देख्न सक्नुहुन्छ एउटा नागको आकार लिएको यो मूर्ति, यो आफै उत्पन्न भएको मूर्ति भन्ने गरिन्छ। त्यसपछि रहेको छ हाम्रो साई बाबाको मन्दिर। त्यसैको छेउबाट जानु पर्दाखेरि यहाँ चाहिँ सबै साई भक्तहरूले सबै पूजा आराधना गर्नेदेखि लिएर भजन कीर्तन पनि गर्नुहुन्छ। स्पेस एकदमै मजाको रहेको छ, जहाँ 50-60 जना मान्छे मजाले अटाउनुहुन्छ जस्तो मलाई लाग्छ। र त्यसपछि हामी यता होम गर्ने ठाउँतिर लाग्यौँ र सँगसँगै तपाईँहरूलाई हाम्रो आजको मन्दिर देखाउँदैछु, हेर्दै जानुहोस् है। यताको बाटो पनि मिल्ने। यहाँ रहेको छ हाम्रो शनिदेवको मन्दिर। यहाँबाट सिधै तपाईँ जानुभएको भए माथि तपाईँले शनिदेवको मन्दिर देख्नुहुन्छ। म चाहिँ गएन माथि है। तपाईँहरू पक्कै पनि एकचोटि भिजिट गर्नुहोला हाम्रो मन्दिरलाई। र त्यसपछि म हातमा प्रसाद लिएर म चाहिँ फनक फनक गर्दै म फर्किएँ।